Q1मा सुरुमा Dipendra Bharati started his advertising. सुरुमा बिजनेस ल्याउँदा, बिजनेसमा इन्भेस्ट गर्दा के के लिएर आयो अरे? क्यास ल्यायो 1 लाख होइन, अनि फर्निचर 50,000 ल्यायो, कम्प्युटर 25। फर्निचर र कम्प्युटर चाहिँ कन्टिन्यू हुन्छ, डेप्रिसिएसन छ भने त्यहाँ हेरौँला अहिले होइन। तर यो 1 लाख क्यास चाहिँ चेन्ज हुन्छ कि, तर ओपनिङ क्यापिटल चाहिँ कति हो म्याम भन्दा 2 लाख भन्नु पऱ्यो तिमीले अब है। 1 लाख क्यास, फर्निचर 75,000, कम्प्युटर 25, टोटल के को सामान लिएर आएछ? सबै सम्पत्ति गर्दा कति ल्याएछ? 2 लाख ल्याएछ। याद गर, ओपनिङ क्यापिटल 2 लाख। जाउँ अब बाँकी अरू डिटेल्सहरू दिएछ क्वेसनले, that is account रिसिभेबलहरू। यसको अन्तिम है, at the end of the year his position was as follows. यो अन्तिममा बनाउने हो ब्यालेन्स सिट, त्यही भएर अन्तिममा के के छ अरे डाटा। अब यहाँ चाहिँ सबै मिलाउनु पर्दैन, जहाँ जहाँ जे जे लेख्ने हुन्छ, पहिला फिक्सर चाहिँ लेख्नुपर्छ भन्ने छैन, जसरी लेख्नु हुन्छ। अहिले मैले लेखिदिएँ सुरुमै एकाउन्ट रिसिभेबल, सम्पत्ति होइन, यो एकाउन्ट रिसिभेबल भनेको कति?
80,000।
80,000। एन्ड जो क्रेडिटर, क्रेडिटर कहाँ जान्छ? लाइबिलिटिज। अब यति त छुट्याउन सक्ने भयो होला नि तिमीहरू, यसमा त केही गाह्रो छैन नि। आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि लाइबिलिटिज। क्यास एट ब्याङ्क हेर त, माथिको क्यास त 1 लाख ल्याएको थियो, अहिले कति क्यास? क्यास एट ब्याङ्क त जम्मा 18,000 छ, त्यही भएर माथिको क्यास हामीलाई मतलब छैन।
18,000।
स्टक अफ मेटेरियल, स्टक पनि हाम्रो के हो? सम्पत्ति, जहाँ जहाँ लेख्ने हुन्छ है। अनि कम्प्युटर र फर्निचर भन्दा चाहिँ लोन, लोन हाम्रो लाइबिलिटिज। अगाडि मैले कम्प्युटर लिएर आएको थिएँ 25,000को, तर अहिले कम्प्युटर बढेर कति भइसकेछ?
70,000।
अनि माथि तलपट्टि जाउँ त, तल डेप्रिसिएसनहरू केही छ कि हेर त। He withdrew 5,000, यो ड्रइङ हामी पछि गर्छौँ, एडिसनल क्यापिटल पनि पछि गर्छौँ। Out of the account receivable 5,000 is written off as a bad debt रहेछ। अकाउन्ट रिसिभेबलमा रहेछ नि फेरि केही काम, ब्याड डेट रहेछ नि। हाम्रो खास अन्तिममा चाहिँ 80,000 हो अरे, त्यसमा ब्याड डेट रहेछ, न्यू ब्याड डेट। बाहिरको ब्याड डेट भयो भने हामी घटाउँछौँ, याद छ? सबै एडजस्टमेन्टहरू चाहिँ पहिलाको जस्तै गर्ने। यसको 5,000 घटाएपछि आउनेलाई के भन्छौँ हामी? न्यू एकाउन्ट रिसिभेबल है। यो एउटा घटाएर लेख, यो घटाएको थिएन होला तिमीले, यो घटाएको थिएन होला, थियो थिएन है। ब्याड डेटमा के अरे यो अकाउन्ट रिसिभेबलमा बाहिर क्वेसन दिएको भएर हामीले के गर्नु पर्यो? ब्याड डेट भनेर घटाउनु पर्यो। कति आयो? 75,000 होइन। क्यास एट ब्याङ्क यो भयो, स्टक मेटेरियल। अनि मैले के चाहिँ हालेको छैन? लोन हालेको छैन, ए लोन पनि हालेको छैन, स्टक मेटेरियल पनि हालेन। फर्निचर, खास मैले फर्निचर कति किनेर ल्याएको हो? के अरे इन्भेस्ट गर्दा कति गरेको थियो अगाडि? 75। अहिले कति भएछ भनेपछि 1,25,000मा कति थपेछ?
1,25,000।
50,000 थपेछ है। कम्प्युटर, यदि यो क्वेसनले यो फर्निचर र कम्प्युटर नदिएको भए चाहिँ त्यही पुरानो हामी 75 र 25 लेख्नु पर्थ्यो, तर उसले नयाँ थपेर अन्तिममा छुट्टै ब्यालेन्स दिन्छ भने अगाडिको नहेर्ने पनि। कम्प्युटर 70,000 कति थपेछ? 25मा 70 हुनको लागि 55,000 थपे हो, 55 कि 45?
45।
45 थपे। ल यति सबै गर्दा अरू कुनै पनि सम्पत्तिहरू छैन र म यहाँ ओपनिङ क्यापिटल पनि राख्दिनँ। यो सबै सम्पत्ति राखेर बाँकी भएकोलाई चाहिँ हामी के भन्छौँ? क्लोजिङ क्यापिटल भन्छौँ। ल भन कति छ टोटल? कति छ? 75,025 जोड्यो 2 लाख, 2 70, 2 70, 3 लाख, 3,05,500 लाग्यो हेर त, हो कि होइन जस्तो लाग्यो है मलाई। त्यही हो, खोइ ठिकै छैन, त्यही हो। त्यसमा यो घटाउ, यो घटाउ त। यहाँ नपुगेको अमाउन्ट चाहिँ हामीले के भनेर थप्ने? क्लोजिङ क्यापिटल भनेर थप्ने। यसलाई चाहिँ ब्यालेन्सिङ फिगर भन्छ। यति हो गर्ने काम। यति गर्दा हामी सकिहाल्छौँ नि। ब्यालेन्स सिट बनाएर नपुगेको अमाउन्ट क्लोजिङ क्यापिटल हाल्छौँ, अनि अगाडिको ओपनिङ क्यापिटल पनि हाल्दैनौँ, ड्रइङ पनि हाल्दैनौँ। त्यो हाल्नको लागि हामी statement of profit and loss बनाउँछौँ। कति आयो एन्सर?
2,45,500।
2,45,500। मिल्यो एन्सर? मिल्यो त है। के भएको हामीले, मैले गर्दा चाहिँ फेरि मिल्दै मिल्दैन त। स्टेटमेन्ट अफ प्रफिट एन्ड लसको लागि मैले हिजो फर्मुला लेखाएर फर्मेट बनाइदिएको थिएँ है। सुरुमा केबाट सुरु गर्छौँ? क्लोजिङ स्टेटमेन्ट। यो किन बनाएको भन्दा त्यो एन्सर चाहिएर हो है। पहिला क्लोजिङ क्यापिटलबाट सुरु गर्छु मैले म्याम।
अनि त्यसमा के के घटाउँछु र के के जोड्छु, त्यो कसरी जोड्ने भएको त्यो पनि मैले फर्मुलाबाट बताइदिएको थिएँ है। हामी जहिले पनि ओपनिङ क्यापिटल घटाउँछु, त्यो जुन सुरुमा लगानी गर्दा के के लगानी गरेको थियो, 1 लाख क्यास, 75,000 तिम्रो फर्निचर, 25,000 कम्प्युटर गर्दा टोटल कति ल्याएको थियो हामीले? ओपनिङ क्यापिटल 2 लाख ल्याएको थियो। यो के गर्ने रे? लेस। एडिसनल क्यापिटल पनि लेस। अब यो मैले बुझाएको थिएँ, बुझेन भने घोकिदियो। एडिसनल क्यापिटल पनि कति थियो एडिसनल क्यापिटल क्वेसनमा? एडिसनल इन्फर्मेसनमा हेरेर पछाडिपट्टि he introduce additional capital 80,000, यो पनि नयाँ थप्यो। अनि ड्रइङ चाहिँ सधैँ घट्ने जस्तो देखिन्थ्यो म्याम, हजुरले यसमा ड्र एड गर्नुभयो, किन भन्दा उताबाट यता ल्याउँदाखेरि माइनसको साइन प्लस भएको थियो नि हिजो, होइन? त्यो गर्दा त्यही भएर ड्रइङ चाहिँ जहिले पनि एड हुन्छ। बुझेन भने हिजोको क्लास हेर है, हिजोको हामीले रेकर्ड गरेका छौँ। ड्रइङ कति? 5,000 per month office personal use रे, 5,000 एक महिनाको हो भने 12 महिनाको के गर्नु पर्यो? मल्टिप्लाई गरेर देखाऊ कति हुन्छ? 60,000। यो चाहिँ जोड्ने अरे, यो गरेर आउने एन्सर चाहिँ हाम्रो के हुन्छ? नेट प्रफिट हुन्छ। ल निकाल, घटाउँ त, यसमा यो घटाउँ, 2 लाख घटाएपछि 45,500,
25,500।
अनि यो 60 गरेर 20,000 25,500 ठ्याक्कै आयो। ल भन, बुझ्यो कि बुझेन? बुझ्यो कि बुझेन? पहिला सबै इन्फर्मेसनबाट मैले ब्यालेन्स सिट बनाएँ, ब्यालेन्स सिटबाट मैले यिनीहरूको क्यापिटलको कुनै पनि लजिकहरू नहालिकन, ड्रइङहरूको केही पनि नगरिकन पहिला क्लोजिङ क्यापिटल ब्यालेन्सिङ फेभर निकाल्ने, मेरो लास्टको क्लोजिङवाला क्यापिटल फाइनल्ली अन्तिम दिनमा अरू अरू ब्यालेन्स जति छ त्यसमा क्यापिटलको ब्यालेन्स पनि यति छ भनेर पत्ता लगाएँ। त्यो ल्याएर यहाँ राखेपछि ओपनिङ क्यापिटल र एडिसन यो जहिले पनि यति सेम सधैँ सेम हो, यो बुझेन भने घोकिदियो। ओपनिङ जहिले लेस हुन्छ, एडिसनल जहिले पनि लेस हुन्छ, ड्रइङ सधैँ एड हुन्छ है। यसबाट फर्दर एडजस्टमेन्ट डिप्रिसिएसनहरू स्यालेरीहरू दियो भने यहाँ लेस हुँदै जाने हो, त्यो छ भने राख्ने, छैन भने यति मात्रै हो खास। त्यहाँ हिजो हाम्रो फर्मेट दुईवटा थियो, एउटा चाहिँ नर्मली यो मात्रै थियो, अर्को चाहिँ अरू एडजस्टमेन्टहरू पनि छ भने, डेप्रिसिएसनहरू पनि छ भने, स्यालेरीहरू छ भने चाहिँ फर्दर यो नेट प्रफिटमा salary less salary paid less depreciation भनेर हामीले के गर्ने, घटाउने। अहिले चाहिँ छैन, यति मात्रै छ, यति मात्रै गरेर एन्सर दिने। अब मैले यो चाहिँ के गरेको रे म्याम, खास के गरेको रे, यो कस्तो खालको बिजनेस हो, यसको नाम पढ त अगाडि को रहेछ यो मान्छे, Mister Dipendra Bharati, advertising agency business रहेछ। अनि यो अलि नपढेको मान्छे होला, उसलाई चाहिँ लगभग मैले कति खर्च गरेँ के गरेँ नेट प्रफिट कति कमाएँ भन्न नसकेर उसले नर्मली काम चाहिँ गरिरह्यो, रेकर्ड केही पनि राखेन, तैपनि उसको बिजनेसको पनि नाफा निकालिदिनु पर्नेछ, किन सरकारलाई ट्याक्स तिर्नुलाई होइन। अब मैले यसको पिएल एकाउन्ट बनाउन जानिनँ, सकिनँ, किनभने डाटै दिएन उसले मलाई। पिएलमा हाल्नलाई स्यालेरी रेन्टहरू चाहियो, अरू कुनै खर्चहरू सबै चाहियो होइन, तिमीले बेचेका सर्भिसका इन्कमहरू चाहियो भने भन्नै सकेन त्यो डाटा नराखे भएर होइन। तर उसले चाहिँ के चाहिँ भन्न सक्यो भन्दा मसँग यति यति सम्पत्ति छन् र यति यति चाहिँ लाइब्रेरीहरू छन्, त्यसबाट मेरो क्यापिटल चाहिँ यति भयो होला भन्न सक्यो उसले। अनि त्यसमा उसले सुरुमा लगानी गरेर जसलाई याद हुन्छ नि, मैले यति लगानी गरेको थिएँ भन्न त जसले पनि सक्छ नि, त्यो भन्न सक्ने डाटाबाट चाहिँ हामीले के निकाल्यो, नाफा निकाल्यो है। कसको बनाएको यो इन्कम्प्लिट रेकर्ड, रेकर्ड नराख्नेहरूको पनि मैले के निकालिदिएको, नाफा निकालिदिएको। कुरा बुझ्यो? ल thank you.